हिमाल पहाड तराई बोकी आयौँ सबैलाई, कृषि सन्देश समाचार सँगै बसी हेर्नलाई। लिआयौँ सूचना प्रविधि, कृषि टुडे किसानको सारथी।
यो हो कार्यक्रम कृषि टुडे।
यस कार्यक्रमका साथमा
नेपालमै पहिलो पटक स्वदेशी कोल्ड स्टोर श्री नेसनल रेफ्रिजरेटर उद्योग, नेपाली किसान मैत्री कोल्ड स्टोर अब विदेशी होइन स्वदेशी।
नमस्कार, किसान अनलाइन टेलिभिजनको दैनिक प्रस्तुति कृषिमा आज कार्यक्रमको पर्खाइमा बस्नुभएका आम किसान, उपभोक्ता र कृषिसँग सरोकार राख्ने सम्पूर्ण दर्शकहरूमा म उषा भूषाल हार्दिक स्वागत गर्दछु। तपाई हामीलाई किसान टिभी मोबाइल एप डाउनलोड गरी हेर्न सक्नुहुनेछ। साथै किसान टेलिभिजनको युट्युब च्यानल, फेसबुक पेज लगायत सामाजिक सञ्जालहरूबाट हेरेर आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। आजको कार्यक्रममा हामी आजको कृषि गतिविधि, कृषि बजार भाउ र कृषि सम्बन्धी विशेष सामग्री प्रस्तुत गर्नेछौँ। टेलिभिजन हेर्दै गर्नुहोला। लघुवित्त वित्तीय संस्थाहरूले अब कृषि क्षेत्रमा लगानी गर्नुपर्ने, कुल लगानीको एक तिहाई अनिवार्य रूपमा कृषि क्षेत्रमा लगानी गर्नुपर्ने व्यवस्था मिलाइँदै। चौरी फार्म स्रोत केन्द्र पुनर्स्थापना हुँदै चौरी प्रजनन, चौरीको दुध, चिज तथा ऊन उत्पादन गरी रोजगारी सृजना गर्ने उद्देश्यले स्थापना गरिँदै। ठूलो वर्षा भएसँगै आकाशे पानीको भरमा रोपाई हुने क्षेत्रमा अहिले धमाधम रोपाई गरिँदै रोपाईको क्रम भदौसम्म जारी रहने मन्त्रालयको भनाई। विषयवस्तु आरम्भ गर्दैछौँ आजको कृषि गतिविधिबाट। लघुवित्त वित्तीय संस्थाहरूले अब कृषि क्षेत्रमा लगानी गर्नुपर्ने भएको छ। लघुवित्त वित्तीय संस्थाहरूले आफ्नो कुल लगानीको एक तिहाई अनिवार्य रूपमा कृषि क्षेत्रमा लगानी गर्नुपर्नेछ। बैंकिङ पहुँच नपुगेका ग्रामीण तथा गरिबलाई सेवा दिन खुलेका लघुवित्तहरूको लगानी पनि अनुत्पादक क्षेत्रमा केन्द्रित हुन थालेपछि नेपाल राष्ट्र बैंकले लघुवित्तको कर्जमा कडाई गरेको हो। आर्थिक वर्ष 2076-77 को मौद्रिक नीति सार्वजनिक गर्दै गभर्नर डाक्टर चिरञ्जीवी नेपालले लघुवित्त संस्थाहरूले अनिवार्य रूपमा एक तिहाई कर्जा कृषि क्षेत्रमा प्रवाह गर्नुपर्ने व्यवस्था मिलाइने बताउनु भएको छ। राष्ट्र बैंकले हालै गरेको अनुसन्धानमा लघुवित्त संस्थाहरूले सबैभन्दा बढी व्यापार व्यवसायका लागि लगानी गरेको भेटिएको थियो। सर्वेक्षण अनुसार लघुवित्त संस्थाका ग्राहकहरूमध्ये 50.71% घर परिवार सदस्यले लघु कर्जा लिएर व्यापार व्यवसायमा लगानी गरेका छन्। यसैगरी लघुवित्तबाट ऋण लिएर 22.14%ले कृषिमा, 14.29%ले पशुपालन र 11.43%ले अन्य पेसामा लगानी गरेका छन्। यसैगरी मौद्रिक नीतिले लघुवित्त संस्थाहरूलाई एक आपसमा गाभिनका लागि प्रोत्साहन गर्दै सरकारले दिएको आयकर छुटका साथै थप सुविधाको पनि घोषणा गरेको छ। जसअनुसार मर्जरमा जाने लघुवित्तलाई एकलगडा कर्जा सीमा नाघेको ऋणीको कर्जालाई सीमाभित्र ल्याउन तोकिएको पुँजी कोष अनुपात पुर्याउनु पर्ने समय थप पाउनेछन्। यसैगरी सञ्चालक समितिको सदस्य र प्रमुख कार्यकारी अधिकृतलाई कुलिङ पिरियड ननाग्ने, लघु उद्यम सञ्चालन गर्न प्रदान गरिने कर्जाको सीमा 10 लाखबाट 15 लाख पुर्याइने र कर्मचारीको तलब तथा सुविधा निक्षेपका रूपमा राखी परिचालन गर्न सक्ने सुविधा मौद्रिक नीतिले दिएको छ। लामो समयदेखि बन्द रहेको चौरी फार्म स्रोत केन्द्र पुनर्स्थापना हुने भएको छ। जिल्लामा पशुपालन व्यवसायलाई प्रोत्साहन गर्न 2045 सालमा चौरी फार्म स्थापना गरिएको थियो, तर 2055 सालमा बन्द गरिएको उक्त चौरी फार्म पुनर्स्थापना गर्न लागि हो। स्थानीय किसानको आम्दानीमा वृद्धि गर्ने उद्देश्यले चौरी फार्म स्रोत केन्द्र स्थापना गर्न लागि हो। चौरी प्रजनन, चौरीको दुध, चिज तथा ऊन उत्पादन गरी रोजगारी सिर्जना गर्ने घोडाखोरमा चौरी फार्म स्थापना गर्न लागि छ। बन्द भएको चौरी फार्मलाई पुनर्स्थापना गर्न संघीय सरकारको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय र कर्णाली प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको 1 करोड लागतमा स्रोत केन्द्र स्थापना हुने भएको हो। त्रिपुरा सुन्दरी नगरपालिकाको वडा नम्बर 11 मा पर्ने घोडाखोरमा भेटरिनरी अस्पताल तथा पशुविज्ञ डोल्पा मार्फत निर्माण सुरु गरिएको छ। उक्त स्रोत केन्द्रले चौरीका साँडे दुध, दुधबाट चिज तथा ऊन उत्पादन गर्ने लक्ष्य लिएको छ। स्थानीय समुदाय मार्फत सञ्चालन गर्ने गरी चौरी फार्म स्रोत केन्द्रको निर्माण सुरु गरिएको हो। डोल्पामा चौरी पालन व्यवसाय राम्रो भएकाले चौरी पालन प्रवर्धनका लागि यो फार्म स्थापना गर्न लागि हो। लामो समयदेखि गुमेको चौरी फार्म पुनर्स्थापना हुँदा आफूहरूको खुसी फर्किएको स्थानीयले बताएका छन्। चौरी फार्म स्रोत केन्द्र स्थापना समितिका अध्यक्ष देवी घरतीले विगतको जस्तै बन्द नहुने गरी अब दीर्घकालीन रूपमा स्थानीय स्रोत केन्द्रका लागि कर्मचारीको व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। पहिलो चरणमा घोडाखोरमा चौरीको खोर स्थापना तथा घेरापार निर्माण र स्रोत भवन निर्माण सुरु गरिएको छ। यो स्रोत केन्द्रले चौरी उत्पादनपछि छिमेकी जिल्ला जुम्ला, मुगु र हुम्लाका चौरी पालन व्यवसायीलाई समेत राहत पुग्नेछ। प्रदेश नम्बर 3 को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका अनुसार 2 साता अघिदेखि ठूलो वर्षा सुरु भएकाले आकाशे पानीको भरमा रोपाई हुने क्षेत्रमा अहिले धमाधम रोपाई भइरहेको छ। प्रदेश नम्बर 3 मा हालसम्म 68% धान रोपाई सकिएको छ। प्रदेश 3 अन्तर्गतका 13 जिल्लामा रोपाई गर्ने कुल 1,34,238 हेक्टर क्षेत्रफल जमिनमध्ये हालसम्म 89,801 हेक्टरमा रोपाई सम्पन्न भएको हो। रोपाईको क्रम भदौसम्म जारी रहनेछ। प्रदेश 3 मा हालसम्म सबैभन्दा धेरै भक्तपुरमा 95% रोपाई सकिएको मन्त्रालयले जनाएको छ। रामेछापमा सबैभन्दा कम 46% क्षेत्रमा मात्रै रोपाई भएको छ। भक्तपुरमा 4,300 हेक्टर धान रोपाई हुने खेत रहेकोमा हालसम्म 4,085 हेक्टरमा रोपाई भइसकेको छ। त्यस्तै रामेछापमा 8,810 हेक्टर क्षेत्रफलमध्ये 4,052 हेक्टरमा मात्रै रोपाई भएको छ। मन्त्रालयका अनुसार काठमाडौँमा 7,880 हेक्टर क्षेत्रफल धान रोपाईका लागि उपयुक्त रहेकोमा 75% अर्थात् 5,910 हेक्टरमा रोपाई भएको छ। काभ्रेपाल्चोकमा 11,000 हेक्टर धान रोपाई हुने क्षेत्रफल रहेकोमा 7,920 हेक्टरमा रोपाई गरिएको छ, जुन कुल क्षेत्रफलको 72% हो। चितवनमा 28,600 हेक्टर क्षेत्रफलमा धान रोपाईका लागि उपयुक्त मानिएकोमा हालसम्म 70% अर्थात् 20,306 हेक्टरमा रोपाई भएको छ। ललितपुरमा 4,600 हेक्टर क्षेत्रफलमध्ये 3,772 हेक्टर अर्थात् 82% रोपाई सकिएको छ। मकवानपुरमा 11,000 हेक्टर मध्ये 70% अर्थात् 7,700 हेक्टरमा रोपाई भएको मन्त्रालयले जनाएको छ। सिन्धुलीमा 15,300 हेक्टर मध्ये 8,568 हेक्टरमा रोपाई सकिएको छ, जुन कुल धान खेतीयोग्य जमिनको 56% हो। दोलखामा 2,920 हेक्टर अर्थात् 62% क्षेत्रमा रोपाई भएको छ। त्यस्तै सिन्धुपाल्चोकमा 70% र नुवाकोटमा 67% धान खेतीयोग्य जमिनमा रोपाई भइसकेको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले जनाएको छ। त्यस्तै धादिङमा 56% र रसुवामा 62% रोपाई भएको छ। मनसुन ढिला सुरु भए पनि निरन्तर पानी परिरहेकाले छोटो समयमा धेरै रोपाई भएको हो। पर्याप्त पानी परेकाले धान उत्पादन बढ्ने मन्त्रालयले अनुमान गरेको छ। संघ, प्रदेश तथा स्थानीय तहमा भएका आजका कृषि गतिविधिपछि प्रस्तुत गर्दैछौँ आजको दैनिक कृषि बजार भाउ। कृषिको बजार भाउमा दिनहुँ जसो केही न केही उतार चढाव आइरहँदा आम उपभोक्ता र किसान मर्कामा परिरहेका छन्। हाम्रो यो अनुरोध छ, प्रचलित बजार भाउमा कारोबार गरौँ, उत्पादक किसान र उपभोक्ताका सवालमा जिम्मेवार बनौँ। कार्यक्रममा पालो भएको छ सन्देशमूलक व्यावसायिक विश्रामको। विश्राम पश्चात कृषि सम्बन्धी विशेष सामग्री लिएर आउनेछौँ। किसान टेलिभिजन हेर्दै गर्नुहोला।
अन्तर्राष्ट्रिय सहयोगमा नेपालमै पहिलो पटक स्वदेशी cold store Shri national refrigerator उद्योग। नेपाली किसान मैत्री कोल्ड स्टोर अब विदेशी होइन, स्वदेशी। नेपाली किसानले उत्पादन गरेका कृषि उत्पादनलाई लामो समयसम्म सुरक्षित राख्न विदेशबाट आयातित भन्दा स्वदेशमै निर्मित कोल्ड स्टोर रोजौँ, आत्मनिर्भर कृषिमा टेवा पुर्याउँ। अन्तर्राष्ट्रिय सहयोगमा नेपालमै पहिलो पटक अत्याधुनिक प्रविधिबाट निर्मित स्वदेशी कोल्ड स्टोर। दुध, दही, माछा मासु, तरकारी, फलफुल, आलु, प्याज, स्याउ लगायतका कृषि उत्पादन लामो समयसम्म सुरक्षित एवं भण्डारण गर्न सकिने। 2 टनदेखि 2000 टनसम्म विभिन्न साइजमा अर्डर अनुरूप एक सातामै जडान गर्न सकिने। सम्पर्क श्री नेसनल रेफ्रिजरेटर उद्योग, चुनदेवी, काठमाडौँ। फोन नम्बर 014312771, 9851043628 र 9807894607।
सन्देशमूलक व्यावसायिक विश्रामपछि पुनः स्वागत छ कृषिमा आज कार्यक्रममा। कार्यक्रम कृषिमा आजमा अब प्रस्तुत गर्दैछौँ कृषि सम्बन्धी विशेष सामग्री। आज हामीले अदुवा खेती प्रविधिका बारेमा जानकारी गराउँदैछौँ। अदुवा वैज्ञानिक वर्गीकरण अनुसार जिन्जिबेरेसी परिवारमा पर्ने अदुवाको प्रयोग साधारणतया तरकारी, मसला र औषधिको रूपमा आउँछ। यसको गानो रेसादार हुन्छ। जति कम रेसा भयो अदुवा त्यति नै राम्रो मानिन्छ। अदुवा एक महत्त्वपूर्ण नगदे बालीको रूपमा पनि लिइन्छ। यसको खेतीको लागि पानी नजम्ने जमिनको छनौट गर्नुपर्दछ। जग्गालाई 2-3 पटक जोती डल्ला फुटाई माटो बुरबुराउँदो बनाउनु पर्दछ। यसपछि ड्याङ खनेर त्यसमा कम्पोस्ट मल अथवा गोबर मल हाल्नु पर्दछ। त्यसको माथि अदुवाको पानालाई सासानो टुक्रामा भाँचेर रोप्नु पर्दछ। अदुवा खेतीको लागि जमिनको तयारी गर्दा अदुवा लगाउनका लागि पानी नजम्ने जमिनको छनौट गर्नुपर्दछ। अदुवाको बिउको छनौट गर्दा 50-60 ग्राम तौल भएको, रोग नलागेको, नचाउरिएको, बिउको टुक्रामा कम्तीमा एउटा टुसा आउने भाग भएको, बोक्रा नखुइलिएको, नकाटिएको र लामो टुसा नआएको बिउ छनौट गर्नुपर्दछ। अदुवा खेतीको लागि अदुवाको बिउको आकार, मोटाई, जात तथा लगाउने तरिका अनुसार अदुवाको बिउको परिमाण फरक पर्दछ। साधारणतया प्रति रोपनी 225 देखि 275 केजी बिउ लाग्दछ। नेपालमा स्थान विशेषमा आफ्नै खास गुण भएका अदुवाका स्थानीय जातहरू खेती गरिन्छ। बढी नसा भएका अदुवालाई नसे तथा रेसा कम भएका अदुवालाई बोसे नाम दिएको पाइन्छ। नेपालमा कपुरकोट अदुवा एक सबैभन्दा प्रचलित जात हो। यो 2056 सालमा उन्मोचित गरेको जात हो। अदुवाको खेती 5.5 देखि 6.5 सम्म पिएच मान भएको जुनसुकै माटोमा पनि गर्न सकिन्छ। यस्तो ठाउँ पानी नजम्ने, प्रशस्त प्राङ्गारिक पदार्थ भएको दोमट माटो भएमा अझ राम्रो हुन्छ। अदुवा खेतीको लागि दक्षिण पूर्वी मोहडा भएको जमिन राम्रो हुन्छ, तर पनि अन्य कुराहरू अनुकूल भएमा जुनसुकै मोहडा भएको जमिनमा अदुवा खेती गर्न सकिन्छ। अदुवा खेतीको लागि 1500 देखि 3000 मिमी वर्षा पर्याप्त हुन्छ। अदुवा खेती समुद्री सतहबाट 900 देखि 1500 मिटरसम्म सफलताका साथ गर्ने गरेको पाइन्छ। अदुवा खेती न्यानो तथा असिलोपना भएको स्थानमा राम्रो हुन्छ। यो प्राय खुल्ला वातावरणमा खेती गरिने भए तापनि प्रचण्ड गर्मी र घाम लाग्ने ठाउँमा छाया पनि त्यत्तिकै आवश्यक पर्दछ। अदुवा बढ्ने अवस्थामा दिनको तापक्रम 20 देखि 30 डिग्री सेल्सियस हुनुपर्दछ भने 35 डिग्री सेल्सियस भन्दा बढी तापक्रम उपयुक्त हुँदैन। बढी बादल लाग्ने ठाउँ राम्रो मानिँदैन। अदुवा भण्डारण गर्दा उपयुक्त वातावरण नमिलेमा अदुवा सुक्ने, चाउरिने, लामो टुसा आई गुणस्तर घट्ने तथा कुहिएर नोक्सान हुने गर्दछ। तसर्थ अदुवालाई 12 देखि 14 डिग्री सेल्सियस तापक्रम र 65 देखि 70% आर्द्रता भएको भण्डारघरमा भण्डारण गर्दा 5 देखि 6 महिनासम्म पनि अदुवालाई भण्डारण गर्न सकिन्छ। अदुवाको सरसफाई गर्दा गानोमा टाँसिएको माटो, जरा आदिलाई सफा गर्ने र अदुवाको ग्रेडिङ गर्ने क्रममा काटिएका, रोग लागेका र टुक्रिएका गानाहरू तथा माउला पनि अलग छुट्याएर राख्नुपर्दछ। यसरी छुट्याएको राम्रो गुणस्तरको अदुवालाई बिउ प्रयोजन तथा सुरो बनाउन प्रयोग गरिन्छ। अदुवा खन्ने समय हावापानी, जात, उपयोग तथा बजारको मागमा भर पर्दछ। साधारणतया 75% बोट सुकेर ढल्न थाल्यो भने बाली तयार भएको मानिन्छ। नेपालमा अदुवाको उत्पादन क्षमता 2 मेट्रिक टन प्रति रोपनी रहेको छ। अदुवा बालीको गानो कुहिने रोगको नियन्त्रण गर्न यो रोग रोप्नु अघि नै बिउ गानोमा ढुसीको संक्रमण भइरहेको रहेछ भने उम्रिने बित्तिकै टुसाहरूमा पानीयुक्त धब्बाहरू देखिन्छन्। रोग बढ्दै गएमा टुसाहरू नै मर्ने गर्दछन्। यसको रोकथामका लागि रोगरहित क्षेत्रबाट मात्र बिउ ल्याउने गर्नुपर्दछ।
रोग अवरोधी वा रोग सहन सक्ने जातको प्रयोग गर्ने, बाली चक्र अपनाउने तथा प्रारम्भिक लक्षण देखिन साथ बेमिस्टिन 1 ग्राम प्रति लिटर पानीमा मिसाई बोट भिज्ने गरी ड्रेसिङ गर्नुपर्दछ। अदुवा बालीमा बुर्ने वा माउ निकाल्ने भन्नाले के बुझिन्छ त? बुर्ने वा माउ निकाल्ने भनेको लगाएको अदुवा बाली तयार नहुँदै लगाएको बिउ गानो बिरुवा स्थापित भइसकेपछि बिरुवाबाट बिस्तारै अलग गरी माटो बाहिर निकाल्ने तरिका हो। यसरी बुर्ने निकाल्दा लगाएको बिउको 90% सम्म निकाल्न सकिन्छ। यसरी निकालेको बुर्ने बिक्री गर्दा बिउमा लागेको झन्डै 50% खर्च फिर्ता पाउन सकिन्छ। अदुवा बालीमा सिँचाइको आवश्यकता। नेपालमा सामान्यतया वर्षायाममा र पाखोबारीमा अदुवा खेती गरिने हुँदा सिँचाइको आवश्यकता पर्दैन, तर सिँचाइको सुविधा भएमा मनसुन सकिएपछि आश्विन महिनामा 15 दिनको फरकमा दुई पटक सिँचाइ दिँदा उत्पादन वृद्धि र गुणस्तरीय अदुवा उत्पादन हुन्छ। अदुवा बालीमा गोडमेल गर्दा झारपातबाट हुने खाद्य तत्त्वको प्रतिस्पर्धा रोक्न जरा, पाना तथा बोटहरूमा हावाको सञ्चार गराउन गोडमेल गर्नु जरुरी हुन्छ। गोडमेल गर्दा पहिलो पटक उम्रेको 1 महिनापछि पानालाई असर नपर्ने गरी र दोस्रो पटक उम्रेको 2 महिनापछि पानालाई असर नपर्ने गरी सावधानीपूर्वक गोडमेल गर्नुपर्दछ। सम्भव भएसम्म हातैले झारहरू उखेल्नु पर्दछ। अदुवा खेतीको लागि छापो वा मल्चिङ गर्नु अनिवार्य छ। यसको प्रयोगबाट माटोमा चिस्यान बचाइराख्न, झार नियन्त्रण गर्न, माटोमा प्राङ्गारिक पदार्थ बढाउन महत्त्वपूर्ण योगदान दिन्छ। छापोको रूपमा स्थानीय स्तरमै पाउने सुकेको सोत्तर, हरियो स्याउला, खर, पराल, धानको भुस आदि प्रयोग गर्नुपर्दछ। अदुवा खेती गर्दा प्रति रोपनी जग्गाको लागि 2 मेटन गोबर मल, 6 KG urea, 5 KG DAP, 4 KG potash मलको आवश्यकता पर्दछ। अदुवाको बिउ रोप्दा हारबाट हारको दूरी 30 सेमी र बोटदेखि बोटको दूरी पनि 30 सेमी कायम हुने गरी 7 देखि 10 सेमीको गहिराइमा रोप्नु पर्दछ। प्रत्येक 4 लाइन अदुवापछि 30-40 सेमी खाली ठाउँ बिरुवाको स्याहार सम्भारका लागि छोड्नु पर्दछ। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कुनै गुनासो सुझाव भए हामीलाई 014288609 मा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रम हेरेर साथ दिनुभयो, तपाईहरूलाई विशेष धन्यवाद दिँदै भोलिको कार्यक्रममा भेट हुने बाचाका साथ कार्यक्रम युनिटसहित मलाई पनि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला किसान टेलिभिजन, राष्ट्रको शान, नेपाली किसान।